नमस्कार। हरेक वर्ष भाद्र शुक्ल तृतीयाको दिन नारीहरूको महान चाड तीज पर्व मनाउने गरिन्छ। आज यस च्यानलले हजुरहरू सामु नजिकिँदै गरेको भाद्र 24, 2078, 2021 सेप्टेम्बर 9 बिहिबारको दिन पर्न गएको यस तीज पर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तीज पर्व सम्बन्धी विशेष सामग्री लिएर उपस्थित भएको छ। विगतका दिनमा तीज पर्व माइती घरमा वर्ष दिनभरि लुकाएर राखेको वेदनाको पोको फुकाउने स्वतन्त्र दिन र दुःख पोख्ने वा बिसाउने ठाउँ भनेको माइतीघर हुने गर्दथ्यो भने वर्तमान समयमा माइती जान तीज पर्व मात्र कुर्न नपर्ने रहेको छ, किनकि प्रविधिका कारण उनीहरू जुनसुकै बेलामा पनि आफ्ना तिता मिठा कुराहरू साट्ने गर्दछन् भने अझै पनि यदाकदा विकट ठाउँहरूमा विकसित ठाउँमा जस्तो सुविधा त नहोला, तर पक्कै पनि विगतका जस्तो विकट स्थितिमा परिवर्तन भने आएको पाइन्छ। नेपालको माया अनि नेपाली महिलाहरूको महान चाडलाई आफ्ना सन्ततिहरूमा हस्तान्तरण गर्न सकियोस् र उनीहरूलाई विगतका नेपाली महिलाहरूको अवस्था र उनीहरूमा आएको परिवर्तन सम्बन्धी जानकारी होस् भन्ने हेतुका साथसाथै अनि परिवर्तित समाजमा समेत अझै देखिएका लैङ्गिक विभेदलाई निर्मूल पार्न सकियोस् भन्ने उद्देश्यले पनि हामी हरेक महिलाले आफ्नो आफ्नो विचार निर्धक्कता साथ राख्न सक्नु पर्दछ भन्ने मान्यतालाई जोड दिँदै यस च्यानलले तीज विशेष सामग्रीका लागि केही मुख्य तीन प्रश्नहरूमा आधारित रहेर क्यालगरी निवासी केही विशेषज्ञ महिलाहरूबाट 3-4 मिनेटको भिडियो सङ्कलन गरेको थियो। उक्त प्रश्नहरूमध्ये सर्वप्रथम त यो महिलाहरूको महान चाड तीज पर्व मनाउने चलन कहिले र किन सुरुवात भयो भन्ने सन्दर्भमा रहेको थियो र यस प्रश्नमा आफ्नो अवधारणा व्यक्त गर्दै इन्जिनियर सुषमा खनाल।
नमस्कार, यहाँहरू सबैमा मेरो तर्फबाट हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। तीज यो शब्द सम्झिँदै मनमा आनन्द भएर आउँछ। आफ्नो दुःख सुख साट्ने माध्यम बनेको जस्तो लाग्छ मलाई यो चाड तीज। मलाई धेरै नै रमाइलो लाग्छ शब्द अनि चाड अवश्य पनि। आफू महिला भएकोले होला यो चाडप्रति मेरो धेरै नै ठुलो लगाव छ। आमा, हजुरआमा, सानीमा, फुपूहरूले मनाउँदै आएको यो तीज सङ्गिनी खेल्दै अनि टाउकामा घैला राख्दै सङ्गिनीमा नाच्दै गरेको दृश्यहरू झलझली याद आउँछ। अनि मलाई आफ्नो संस्कृतिलाई बचाउँदै आधुनिक तरिकाले मनाउने या पुरै संस्कृति निभाएर पुरानै चलनले मनाउने दुवै खालको तरिकाले मनाउँदाखेरि दुवै खालको मलाई मनपर्छ। आज मलाई यही सन्दर्भमा बोल्नु पर्दाखेरि चाहिँ तीजको ऐतिहासिक पाटो केलाउन मन लागेको छ अनि म त्यसकै बारेमा केही भन्न चाहन्छु। वैदिक कालमा सतीदेवीको महापरिनिर्वाणपछि उनै देवीले पार्वतीको रूपमा जन्म लिएको कथा पुराणहरूमा आउँछ। पार्वतीले अलि ठुली भएपछि महादेव स्वामी पाऊँ भनी तपस्या गरेको प्रसङ्ग पनि हाम्रा पुराणहरूमा स्वस्थानीमा पनि आउँछ। साथै पार्वतीका मातापिता हिमालय र मेनकाले चाहिँ पार्वतीको विवाह श्री विष्णु भगवानसँग गरिदिन लागेको बेलामा पार्वतीले चाहिँ महादेवलाई स्वामी पाऊँ भनेर भजिरहेको अवस्था थियो अनि आफ्नो साथीहरूलाई भनेर अनि साथीहरूले पार्वतीलाई लुकाएको प्रसङ्ग पनि आउँछ। त्यही भएर यसको नाम, यस चाडको नाम हरितालिका भएको हो। हरितको अर्थ हरण र आलिकाको अर्थ साथी। सो साथीहरूले चाहिँ हरण गरेर लुकाएको भएर यो चाडको नाम हरितालिका भएको हो। अनि साथै भाद्र शुक्ल पक्ष तृतीयामा पर्ने भएकाले यसलाई तीज पनि भनिएको हो। सबै मिलाएर समग्रमा चाहिँ हरितालिका तीज भनेर भनिएको हो। यसरी वैदिक कालमा मनाउन थालिएको तीज मध्यकाल हुँदै हुँदै आधुनिक कालसम्म आइपुगेको छ। केही परिवर्तित हुँदै पनि आफ्नो साख जोगाउँदै जोगाउँदै हामी महिलाहरूको सुख दुःख विरह सबै एउटा साट्ने माध्यम बनेको छ। पहिले पहिलेको जमानामा सासूका कथाहरू, अहिलेको जमानामा समय सान्दर्भिक गीतहरू हुँदै हुँदै हामीले आफ्ना भावनाहरू पोखिरहेका छौँ। यसरी नै हामीले आफ्नो संस्कृतिलाई बचाउँदै आधुनिकतालाई पनि आत्मसात गर्दै पहिलाको जसरी भोकै तिर्खै नबसिकन खाएर साथसाथै आफ्नो दुःख सुख साटेर भगवानको आराधना गर्दै गर्दै यो तीजलाई मनाउन सकिरह्यौँ भने र यो हाम्रो संस्कृतिलाई आफ्नो भावी पुस्तासम्म हस्तान्तरण गर्न सकियो भने, यसरी नै कायम राख्न सकियो भने त्यो नै हाम्रो लागि गर्वको विषय पनि हुनेछ। साथै हामी आफ्नो सन्ततिलाई हामीले आफ्नो संस्कृति हस्तान्तरण गर्न सक्दाखेरिको त्यो जुन गर्वको कुरो छ त्यो हाम्रो सन्ततिहरूले पनि अनुसरण गर्दै गर्दै आफ्नो संस्कृतिलाई बचाउन सक्षम होन्, त्यो नै सबैभन्दा ठुलो मेरो कामना छ। यहाँहरू सबैलाई पनि आफ्नो संस्कृतिलाई बचाउँदै आफ्नो भावी सन्ततिलाई कसरी हस्तान्तरण गर्न सकिन्छ त्यसरी हामीले सिकाउँदै जाउँ। यही कामना, यही शुभेच्छा म व्यक्त गर्न चाहन्छु। हामी सबैको राम्रो चाड बनोस्, हामी सबैको महिला सशक्तिकरणको माध्यम बनोस् यो हाम्रो महिलाहरूको चाड तीज। म त्यो कुराहरू पनि भन्न चाहन्छु। अनि आज मलाई यसरी बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
मड्किला भनेको के हो त आमा?
मड्किला होइन, मड्किना।
ए, मड्किना।
मड्किना, मड्किनामा रातो माटो राख्थ्यौँ।
हजुर।
त्यो गाउरी राख्ने मुनिबाट मड्किना हुन्थ्यो, यस्तै पुवाल हुन्थ्यो।
राता माटाले पोत्थ्यौँ, अति राम्रो खुसी लाग्यो मलाई।
त्यसै गरी अर्को प्रश्न तीज पर्व कसरी मनाउँदा उचित हुन्छ भन्ने रहेको थियो। यस प्रश्नमा आफ्नो अवधारणा राख्दै एनसीएससी नेपाली पाठशालाकी शिक्षिका चन्द्रकला घिमिरे।
सर्वप्रथम त हामी हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू, साथी सङ्गीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हजुरहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्। सर्वप्रथम त स्वस्थ रहनु पर्यो, किनकि हामी माझबाट अझै पनि महामारीको रूपमा रहेको कोरोना गइसकेको छैन। त्यसपछि हामी खुसी रहनु पर्यो। हरितालिका तीज हामी जहाँ जसरी मनाउन सक्छौँ खुसी साथ मनाउनुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु।
र आजको विषयवस्तु जुन उठान गरिएको छ, हामी महिलाहरूले मनाउने हरितालिका तीज कसरी मनाउँदा उपयुक्त होला, उचित होला भन्ने प्रसङ्ग छ। त्यो प्रसङ्गमा जानुभन्दा पहिला म अलिकति तीज कसले मनाउँथ्यो र हामी किन मनाइरहेका छौँ भन्ने कुरा पनि जोड्न चाहन्छु। जस्तै हिजो हाम्रो परापूर्व कालदेखि हाम्रा हजुरआमा, आमा, काकीहरूले, माइजूहरूले मनाउँदै आएको जुन चाड छ, आज हामी 21औं शताब्दीका महिलाहरू, छोरी बुहारीहरूले पनि मनाउँदै आइरहेका छौँ, त्यो संस्कृति फलो गर्दै आइरहेका छौँ। त्यति बेला आमाहरूका तीजे भाकामा तीज मनाइरहँदा त्यो तीजे भाकामा आफू चाहिँ आफूलाई विभेद गरिएका कुराहरू, आफूले घरमा सहनु परेका थिचोमिचोका कुराहरू आफन्तीका माझ, माइतीमा गएर आफ्ना साथी सङ्गीहरूमाझ त्यो दुःख साट्ने अनि एकैछिन भने पनि त्यो मनलाई भुलाउने एउटा त्यो पर्व हैन, हामी स्वतन्त्र हुने एउटा पर्व थियो होइन। त्यही पर्व पनि आज पनि त्यही नै हो, किनभने आज 21औं शताब्दीमा आइपुग्दा पनि हामी महिलाहरू कुनै न कुनै रूपमा थिचोमिचोमा परेका छौँ। तपाईँ हामीले सबैले सुनेका छौँ, देखेका छौँ, महिला हिंसा बढ्दो छ, महिलाहरूबीच विभेद अझै पनि झन् चर्कँदो छ होइन। त्यसले गर्दाखेरि हामी जति नै शिक्षित भने पनि हामी केही न केही रूपमा थिचोमिचोमा परेकै छौँ। त्यसैले अहिले मैले यो तीज कस्तो लाग्छ भने यो हामीहरूको लागि चाहिँ एउटा अधिकार दिवस हो जस्तो पनि लाग्छ। किनभने हामीले अहिले हामी कस्ता छौँ भने शिक्षित छौँ, हामीले भोगेका पीडा दुःखलाई चाहिँ एउटा चेतना फैलाउनेको रूपमा र हामीलाई यो हुनु हुँदैन भनेर चाहिँ त्यसको आवाज उठाउने, गीतको माध्यमबाट आवाज उठाउने र अधिकार लिन खोज्ने एउटा यो स्वतन्त्र हुन्छ नि, एउटा स्वतन्त्र रूपमा बोल्न पाउने एउटा पर्व बनेको हुँदा यो अधिकार दिवस पनि हो जस्तो लाग्छ। अनि यसरी यो अधिकार दिवसको रूपमा मनाइने, भनौँ न एउटा हामी महिला स्वतन्त्र भएर मनाइने यो तीज पर्व कस्तो भने कसरी मनाउने त भन्दाखेरि एकदम भड्किलो भएर मनाउनु भएन, संस्कृति भित्राउने नाममा विकृति भित्राउनु भएन हैन। जस्तै हुने र हुने खाने वर्गका महिला र नहुने र नभएका निमुखा वर्गका महिलाहरूबीच विभेदीकरण हुनु भएन। किनभने यो चाड त हुने खाने र नहुने दुवै वर्गका महिलाको लागि समान रूपमा मनाइने पर्व हो नि त। जस्तै हुने खाने वर्गका महिलाहरूले चाहिँ अब भनौँ न पार्टी प्यालेसमा चाहिँ तीज मनाइरहँदा गरगहना चाहिँ एकदम मजाले मस्त लगाएर महिनै दिउँ अगाडिबाट चाहिँ तीज मनाइरहँदा नहुने वर्गका महिलाहरूमा चाहिँ त्यो मनमा चिसो पस्छ, चसक्क हुन्छ। अनि त्यो पर्वले त महिलालाई त तीज पर्वले त हामीलाई खुसी दिने हो नि, त्यहाँ फेरि के हुन्छ, दुःख निम्तिन्छ। त्यसैले चाहिँ कस्तो भने यसलाई चाहिँ भड्किलो बनाइनु भएन, संस्कृति भित्राउने नाममा विकृति भित्राउनु भएन। सरल हैन, सामान्य तरिकाले आफ्नो घरमा जे छ जस्तो छ त्यो मिठो चोखो बनाएर खाने, आफूसँग जस्ता गरगहना छन्, कपडा छन्, त्यस्तैमा चाहिँ खुसी हुने र सबै त्यो एउटा हुन्छ नि समान रूपले मनाइनुपर्छ जस्तो मलाई लाग्छ हैन। अब समग्रमा भन्नुपर्दाखेरि भड्किलो हुनु भएन, भड्किलो हुनु भएन, संस्कृति भित्राउने नाममा विकृति थपिनु भएन। अब कस्तो भने हुने खाने वर्गका महिला र नहुने खाने वर्गका महिलाहरूबीच विभेदीकरण हुने तरिकाले हैन, त्यो वर्ग छुट्टिने हिसाबले तीज मनाइनु भएन भन्ने मलाई लाग्छ। यति भनिरहँदै म चाहिँ एउटा दुई लाइनमा तीजे भाका मार्फत आफ्ना कुराहरू पनि राख्न चाहन्छु हैन। गीत कस्तो छ भने, सबै दिदी बहिनी मिली यो संस्कृति जोगाउँ है, सबै दिदी बहिनी मिली यो संस्कृति जोगाउँ है, आटो पिठो मिठो मानी तीज मनाऊ है, आटो पिठो मिठो मानी तीज मनाऊ है, छिटो मिठो भाकामा राखे आफ्ना भावना, छिटो मिठो भाकामा राखे आफ्ना भावना, आउँदै गर्या तीजको सबलाई शुभकामना, आउँदै गर्या तीजको सबलाई शुभकामना, आउँदै गर्या तीजको सबलाई शुभकामना। धन्यवाद।
प्रश्न रहेको थियो, वर्तमान समयमा कतिपय मिडियाहरूले नै तीज गीत सङ्गीतमा विकृति ल्याएको भन्दै सङ्गीत मार्फत नै व्यङ्ग्य हानेको पनि पाइन्छ। के साँच्चै नै वर्तमानमा तीज मनाउने प्रवृत्तिले विकृति नै ल्याएको हो त भन्ने प्रश्नमा आफ्नो अवधारणा राख्दै एनसिएससी नेपाली पाठशालाकी बोर्ड अफ डिरेक्टर शर्मिला रानाभाट।
हजुरको प्रश्न जुन महिनौदेखि तीज मनाएर त्यसै गरी गीत सङ्गीतहरूमा पनि विकृति आएको भन्ने प्रश्नको सवालमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले चाहिँ अलि त्यस्तो विकृति आएको जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि अपवाद जहाँ पनि हुन्छ, तर हामीले समाज चाहिँ परिवर्तनशील छ, गतिशील छ भन्ने बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। जुन भूमिकामा पहिला हाम्रो आमा हजुरआमाहरू हुनुहुन्थ्यो, एउटा घरमा मात्रै सीमित हुनुहुन्थ्यो होला भने अहिलेको समाजमा आएर चाहिँ महिलाहरूको त्यो एउटा घरमा मात्रै सीमित हुने अवस्था चाहिँ रहेन। महिलाहरू कामकाजको सिलसिलामा बाहिर हुनुहुन्छ, पढ्नको लागि बाहिर जानुहुन्छ, अनि त्यसै गरी सामाजिक राजनीतिक सक्रियता पनि उत्तिकै छ महिलाहरूको। त्यो हिसाबले गर्दाखेरि महिलाहरूको आइडेन्टिटीमा परिवर्तन भएको छ पहिलाको भन्दा। त्यसै गरी उहाँहरूको नेटवर्क भनौँ न, दायरामा पनि धेरै परिवर्तन भएको छ। त्यो हिसाबले गर्दा एक दिनमा मात्रै तीज मनाउने अथवा दुई दिनमा मात्रै तीज मनाउने हाम्रो जुन पहिलाको परम्परा छ, सायद अहिलेको समाजमा त्यो चाहिँ त्यतिले मात्रै नपुगेको होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि क्याम्पसमा साथीहरूलाई अथवा काममा साथीहरूलाई, राजनीतिक सामाजिक क्षेत्रमा रहेका आफ्ना साथीभाइहरूलाई, घरलाई समेट्ने क्रममा चाहिँ एकै दिनको तीज मनाउने अवसरले मात्रै नपुगेको हो। यो तीज भनेको एउटा एक आपसमा चाहिँ दुःख सुख साट्ने, त्यसै गरी रिकनेक्ट हुने एउटा अवसरको रूपमा पनि हामी महिला दिदीबहिनीहरूले आजकल लिन थालेको हो होइन। त्यो हिसाबले गर्दाखेरि अलि एक महिनै अगाडिदेखि नै तीज मनाउन थालिएको जस्तो लाग्छ। त्यसलाई अन्यथा अर्थमा लिनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। अझ स्पेसली हामी जस्तो विदेशमा बस्ने महिलाहरूको लागि अहिले चाहिँ झनै एउटा चुनौती पनि के हो भन्दाखेरि हामीले आफ्नो संस्कृतिलाई, परम्परालाई जगेर्ना गर्नु त छँदैछ, त्यो हिसाबमा त्यो बाहेक पनि हामी मल्टिकल्चरल सोसाइटीमा छौँ। विभिन्न देशबाट आएका महिला दिदीबहिनीहरूको छुट्टै खालको संस्कृति छ र हामीले यसलाई चाहिँ एउटा अवसर महिलाको, हाम्रो नेपाली महिलाहरूको चाहिँ एउटा छुट्टै पहिचान छ है, हाम्रो छुट्टै संस्कृति छ है भन्ने खालको एउटा आफ्नो कल्चरल आइडेन्टिटीलाई प्रस्तुत गर्नको लागि पनि हामीले चाहिँ यो अवसरलाई लिन्छौँ। त्यो हिसाबले अलिक अगाडिदेखि नै हामी चाहिँ तीज मनाउँछौँ जस्तो चाहिँ मलाई लाग्छ। त्यो चाहिँ एकदमै सही पनि हो जस्तो मलाई लाग्छ होइन। अब हजुरको अर्को गीत सङ्गीतमा आएको विकृतिलाई चाहिँ मैले त्यो प्रश्नलाई पनि के भन्छु, अपवाद जहाँ पनि छन् फेरि पनि त्यो भन्छु। र त्यो भन्दै पहिला चाहिँ मैले अघि नै भने आइडेन्टिटीकै कुरा यहाँनिर जोड्न चाहन्छु। महिला दिदीबहिनीहरूको आइडेन्टिटी र उहाँहरूको दायरा फरक भएसँगै उहाँहरूले चाहिँ एक वर्षको एक, सायद एक वर्षको एकचोटि मात्रै माइतमा आउने, आफूलाई परेका दुःख सुखहरू चाहिँ अभिव्यक्त गर्ने एउटा अवसर त्यो बेलामा थियो र त्यस्तै खालका कुराहरू, दुःख सुखका कुराहरू, सप्रेसनको कुराहरू चाहिँ गीतको माध्यमबाट चाहिँ तीजमा अभिव्यक्त हुन्थ्यो त्यतिखेरको समयमा जस्तो लाग्छ होइन। अब अहिले हामी आइपुग्दाखेरि महिलाहरूको ती मात्रै नरहेर महिलाहरूले तीजलाई एउटा चाहिँ कस्तो खालको अवसर भने एउटा समान अधिकारको कुराहरू भयो, रूढिवादी परम्पराहरूको कुराहरू भयो, त्यसै गरी सामाजिक दायित्वहरूको कुराहरू भयो, ती सबै कुराहरूलाई समेटेर एउटा एक्सप्रेस गर्ने एउटा मायाको एक्सप्रेसन त त्यहाँनिर छँदैछ। त्योदेखि बाहेक पनि यी समान अवसरहरूका कुराहरू, जेन्डर इस्युका कुराहरूलाई पनि गीत सङ्गीतको माध्यमबाट चाहिँ अभिव्यक्त गर्नुभएको जस्तो लाग्छ। त्यो अझै राम्रो भएको छ अहिलेको समाजमा जस्तो मलाई लाग्छ। त्यसमा मैले कुनै पनि विकृति देख्दिनँ। यो चाहिँ परिवर्तित समाजको एउटा आवश्यकता पनि हो जस्तो मलाई लाग्छ है। त्यति नै हो हजुर।
परिवर्तनशील छ, त्यसैले समयको माग अनुसार महिलाहरूको महान चाडलाई मनाउनु पर्दछ, न कि बाबु बाजेको पालामा श्राद्ध गर्ने बेलामा बिरालोलाई डोकोले छोपे झैँ नभएको बिरालो किनेर छोप्नु पर्छ भन्ने छैन। तर परिवर्तित समाज भन्दैमा यसले कसैलाई चोट या हानि पुर्याउन भने भएन। महिला विभेदीकरणको निर्मूल भने हुनुपर्दछ। यस नेपाली नारीहरूको महान तीज पर्वले समय सान्दर्भिक अनुसार अनुसरण हुँदै सदैव निरन्तरता पाइरहोस् र नेपाल सदैव अजर अमर रहिरहोस् भन्ने कामना गर्दै आजको यस तीज विशेष सामग्रीका लागि म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।